रेडियो बुर्तिबाङ 95.6 मेगाहर्जको साथ मिलेको छ, जहाँबाट चाहिँ हेम विश्वकर्मा अनि गोपाल मगरको साथ मिलेको छ। यतिखेर रेडियो सारथीको प्रविधि संयोजनबाट अनिस पाठक, त्यसै गरेर तिलक मगरको साथ मिलेको छ र म तपाईँको साथमा आवाज संयोजन गर्दै केहरसिंह राना रहेको छु। कोही मित्रको आगमन। हेलो हजुर नमस्ते। हेलो हजुर नमस्ते।
हजुर नमस्ते,
को बोल्नुभयो, कहाँबाट?
म नवलपुर कावासोतीदेखि सङ्गीता खाती।
नवलपुर कावासोतीबाट सङ्गीता खाती।
हजुर
सङ्गीताजी,
हजुर,
यहाँसम्म आइरहँदाखेरि कस्तो महसुस भइराखेको छ?
एकदमै खुसी लागेको छ भन्नुपर्छ,
एकदमै खुसी लागेको छ। पक्कै पनि आजको तयारी कस्तो छ सङ्गीताजीको?
एकदमै राम्रै भन्नुपर्छ।
हुन्छ, सुरु गर्न सक्नुहुनेछ सङ्गीताजी?
हजुर, thank you. खेलौना जस्तो देख्दो रहेछ हामीलाई, खेलौना जस्तो देख्दो रहेछ हामीलाई, दृष्टि रोगी भएर जन्मिनु अभिशापै हो भने, छोरी भएर जन्मिनु अभिशापै हो भने, भरिलाई जन्माइदो दृष्टिले, भरिलाई जन्माइदो दृष्टिले। धन्यवाद।
सङ्गीताजी,
हजुर
पक्कै पनि अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला। यसलाई भने छुटिन्छु, नमस्ते।
नमस्ते।
यतिखेर हुनुहुन्थ्यो सङ्गीता खाती कावासोतीबाट हुनुहुन्थ्यो, उहाँको आवाज पनि सुनिसकेका छौँ। अब भने पालो रहेको छ अनिल परियार बडीघाटको मित्र, सुधापुन मगर मुसिकोटको मित्र, दुर्गी राणा मुसिकोटको मित्र, कमला गुरुङ हुनुहुन्छ बडीघाटको मित्र, मनकुमारी विश्वकर्मा हुनुहुन्छ। जति पनि साथीहरू उहाँहरूको पहुँचको नजिकै हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउनुहोला। कमला गुरुङ त्यसै गरी मनकुमारी विश्वकर्मालाई चाहिँ सम्पर्क हुन सकेको छैन। यद्यपि छिमेकीहरूले सुन्दै हुनुहुन्छ भने जानकारी गराउनुहोला है, उहाँहरूको पनि पालो छ। आज यात्रा अगाडि बढिराखेको छ। कमला गुरुङ बडीघाटको मित्र, त्यसै गरी मनकुमारी विश्वकर्मा पनि हुनुहुन्छ, दुवैजनालाई फोन लागेको छैन। यात्रा अगाडि बढिरहँदाखेरि कोही मित्रको आगमन। हेलो हजुर नमस्ते।
हजुर नमस्ते।
को बोल्नुभयो, कहाँबाट?
हजुर म बडीघाट 5 बाघापुरबाट कमला गुरुङ।
बडीघाट 5 धागोचोरबाट कमला गुरुङ।
हजुर
कमलाजी,
हजुर
यहाँसम्म आइरहँदाखेरि कस्तो महसुस भइराखेको छ तपाईँलाई?
हजुर, राम्रो रमाइलो।
राम्रो रमाइलो। तयारी कतिको छ आजको?
हजुर ठिकै छ।
ठिकैले नपुग्ला नि फेरि है।
हजुर अब सके अब जाने जति प्रयास गरौँ।
पक्कै पनि हुन्छ। कमलाजी सुरु गर्न सक्नुहुनेछ।
हुन्छ। दिदी बहिनी दाजुभाइ एउटा कुरा सुन, कुरो सुनि बुझेपछि पर्ने छैन रुन। कोरोनाको महामारी फैलिँदैछ देशमा, कोरोनाको महामारी फैलिँदैछ देशमा, सुरक्षित र मास्क लगाउनु यसपालिको तिजमा। कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु पर्छ, कुरा बुझ्नु पर्छ, न त घर जब नि तिजमा नाच्नु पर्छ।
माइत घर जहाँ भए नि कृष्ण नाच्नु पर्छ। हजुर यति नै।
कमलाजी,
हजुर
अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला। यसलाई पनि छुट्टिन्छु, नमस्ते।
नमस्ते।
यतिखेर हुनुहुन्थ्यो कमला गुरुङ, बडीघाट 5 दाँगाचोरबाट भन्दै हुनुहुन्थ्यो। उहाँको विदाई पछाडि अब भने अनिल परियार, सुधापुन मगर, त्यसै गरी दुर्गी राणा र मनकुमारी विश्वकर्माको पालो रहेको छ। यात्रा अगाडि बढिराखेको छ कार्यक्रम तिज गित गायन प्रतियोगिताको व्यवसाय हो। आज जति पनि साथीहरू छनौटमा पर्नुहुनेछ उहाँ साथीहरू भोटिङ राउन्डमा जानुहुनेछ र अन्तिमसम्म सुन्नुहोला भोट कसरी गर्ने। र जति पनि साथीहरू हिजो छनौटमा पर्नुभएको छ र आज छनौटमा पर्ने साथीहरू पनि एकैपटक भोटिङ राउन्ड आजैबाट सुरु हुनेछ। तपाईँको लागि जानकारी गराउँदै अगाडि बढिराखेका छौँ। कोही मित्रको आगमन। हेलो हजुर, नमस्ते।
हजुर नमस्कार,
को बोल्नुभयो, कहाँबाट?
म अनिल परियार बडीघाट 1बाट।
अनिल परियार।
हजुर हजुर,
अनिलजी, यहाँसम्म आउँदा कस्तो महसुस भइराखेको छ तपाईँलाई?
जेस खुसीको सीमै छैन भनौँ, यहाँसम्म आउँदा धेरै राम्रो लागिरहेको छ। दियोस्
ल ठिक छ, पक्कै पनि तपाईँको अझै पनि अगाडिसम्म पुग्ने एउटा लक्ष्य होस् अथवा जानुहोला, जस छनौटमा पर्नुहोला हाम्रो कामना छ है।
हस्, thank you.
तयारी कतिको छ?
ठिकै भनौँ, राम्रै छ।
ठिकैले नपुग्ला नि फेरि।
हजुर, गाउँदै जान्छु।
हुन्छ अनिलजी, सुरु गर्न सक्नुहुनेछ।
हस्, thank you. रानी सरी ऐसलुको गादैमा, भर रानी सरी ऐसलुको गादैमा, मलाई सम्झिन आमा झम्के साझैमा, मलाई सम्झिन आमा झम्के साझैमा, मलाई सम्झिन आमा झम्के साझैमा। हजुर
अनिलजी, अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला।
हजुर,
यसलाई भने छुट्टिन्छु, नमस्ते।
नमस्ते।
कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078 को बसाइमा छौँ हामीहरू, अगाडि बढिराखेको छ। यतिखेर आजको अतिथिको रूपमा वरिष्ठ लोक तथा दोहोरी गायक तथा गायिका हुनुहुन्छ, गायक गणेश अधिकारीज्यू हुनुहुन्छ, त्यसै गरी गायिका सामना थापा मगर हुनुहुन्छ। तपाईँको आवाजलाई लाइभ उहाँहरूले सुनिराख्नु भएको छ है साथीहरू। प्रतिस्पर्धी साथीहरूलाई विशेष गरेर अलिकति ढुक्क भएर तपाईँको आवाजमा अलिकति स्केलले म्याच गर्ने खालको आवाज गुनगुनाउनको लागि मेरो एउटा अनुरोध छ। र तपाईँले गीत गुनगुनाइरहँदाखेरि फास्ट ट्र्याकको गीत गुनगुनाउनु भयो भने अलिकति गाह्रो पनि हुनेछ कि जहाँसम्म मूल्याङ्कन गर्नको लागि अलिकति स्लो ट्र्याकको गीत गाउनुभयो भने तपाईँ आफूलाई पनि सजिलो हुनेछ र मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्तालाई पनि सजिलो हुनेछ। यात्रा अगाडि बढिराखेको छ। रेडियो पार्टनरको रूपमा रेडियो बुर्तिवाङ 95.6 मेगाहर्जको साथ मिलेको छ। यतिखेर जुन रेडियो बुर्तिवाङ 95.6 मेगाहर्जको तर्फबाट हेम विश्वकर्मा अनि गोपाल मगरको साथ मिलेको छ। रेडियो सारथि 107.4 मेगाहर्जको तर्फबाट अनिस पाठक अनि तिलक मगरको साथ मिलेको छ। र हाम्रो पात्रमा पनि धेरै साथीहरू विदेशबाट स्वदेशबाट सुन्दै हुनुहुन्छ। जुन फेसबुकको माध्यममा पनि हामीहरू छौँ यतिखेर र यतिखेर टिकटकको माध्यममा पनि छौँ हामी यतिखेर। र कोही मित्रको आगमन भएको छैन। र साथीहरू तपाईँलाई म अनुरोध गर्न चाहन्छु, सुधापुन मगर मुसिकोट दजाकोटको मित्र हुनुहुन्छ, तपाईँ बाँकी हुनुहुन्छ, तपाईँले सम्पर्क गर्नुहोला। त्यसै गरेर दुर्गी राणा हुनुहुन्छ मुसिकोट 2 को मित्र, तपाईँले सम्पर्क गर्नुहोला। अनि त्यसै गरेर मनकुमारी विश्वकर्मा हुनुहुन्छ बडीघाटको मित्र, तपाईँले सम्पर्क गर्नुहोला। मनकुमारी विश्वकर्माजी, तपाईँलाई फोन लागेको थिएन, तपाईँ मात्र बाँकी हुनुहुन्छ, हामीले जानकारी नगराएको र अन्य साथीहरूलाई जानकारी गराएका छौँ। यात्रा अगाडि बढिराखेको छ। यतिखेर कार्यक्रमलाई सौजन्य गर्ने सौजन्यकर्ताहरू पनि हुनुहुन्छ। मोबाइल लिङ्क बडीघाट गाउँपालिका वडा नम्बर 2 मा शाखा रहेको छ र मुसिकोट नगरपालिका वडा नम्बर 7 मा चाहिँ प्रधान कार्यालय रहेको छ। त्यसै गरेर कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउसले पनि आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ। बडीघाट गाउँपालिका वडा नम्बर 2 खरबाङ बजारमा चाहिँ ठ्याक्कै पसल रहेको छ।
जहाँ तपाईँले इलेक्ट्रोनिक्स प्लस स्पोर्टका सामानहरू पाउन सक्नुहुनेछ। त्यसै गरी विकास फोटो स्टुडियोले पनि आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ, जहाँ चाहिँ तपाईँले विभिन्न फोटोका साइजहरू प्लस फोटो निकाल्नु परेमा सम्झिन सक्नुहुनेछ। त्यसै गरी स्ट्याम्पहरू बनाउनु परेमा पनि विकास फोटो स्टुडियोलाई सम्झिन सक्नुहुनेछ। त्यसै गरेर कार्की इलेक्ट्रोनिक्स पनि हामीले सम्झिसकेका छौँ। त्यसै गरी सापकोटा इलेक्ट्रोनिक्सले पनि आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। मुसिकोट नगरपालिका वडा नम्बर 7 बस पार्कमा रहेको छ। त्यसै गरी दिवांश होटलले पनि आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, आभारी छौँ। त्यसै गरी युवराज परियारले पनि आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। उहाँले चाहिँ विशेष गरेर बेस्ट सिङ्गरको लागि प्रायोजन गर्नुभएको छ। उहाँको घर भने सिसाखानी हो, हाल भने कतारमा हुनुहुन्छ। युवराज परियार प्लस अन्य सौजन्यकर्ताहरूप्रति आभारी छौँ। र कोही मित्रको आगमन। हेलो हजुर नमस्ते,
नमस्ते,
को बोल्नुभयो कहाँबाट?
मनकुमारी विक, ग्वालीचौर 5 देखि।
मनकुमारी विक ग्वालीचौर 5 देखि है।
हजुर
मनकुमारीजी,
हजुर,
यहाँसम्म आइरहँदाखेरि कस्तो महसुस भइराखेको छ तपाईँलाई?
एकदम खुसी रमाइलो
खुसी रमाइलो लागिराखेको छ। आजको तयारी कतिको छ?
अब छ भनौँ।
छ भनौँ है।
हजुर
हुन्छ, सुरु गर्न सक्नुहुनेछ मनकुमारीजी।
हे बाबाको आँगनमा सेवली लायो, बाबाको आँगनमा सेवली लायो।
मनकुमारीजी, मनकुमारीजी, यतिखेर मनकुमारी विश्वकर्मा हुनुहुन्थ्यो, उहाँले गीत गुनगुनाउँदै हुनुहुन्थ्यो, तर उहाँको फोन डिस्कनेक्ट भएको हो, डिस्कनेक्ट भएको थिएन र पनि उहाँको आवाज कट भएको छ। मनकुमारीजी तपाईँले पुनः सम्पर्क गर्नुहोला। त्यसै गरी दुर्गी राणा हुनुहुन्छ मुसिकोटको मित्र, त्यसै गरी सुधा पुन मगर हुनुहुन्छ। अलिकति तयारी गर्नुहोला है साथीहरू, तयारी गर्नुभयो भने तपाईँ आफूलाई गाउँदाखेरि पनि सजिलो हुनेछ र तपाईँले अलिकति नेटवर्कले काम गर्ने ठाउँमा गएर फोन गर्नुभयो भने तपाईँको आवाज क्लियर आउनेछ, सफा आउनेछ र मूल्याङ्कन गर्ने मूल्याङ्कनकर्ताहरूलाई पनि सहज हुनेछ। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। अलिकति कोही मित्रको आगमन भइसकेको छ। हेलो हजुर नमस्ते,
नमस्ते,
को बोल्दै हुनुहुन्छ कहाँबाट?
गुल्मी बजारकोदेखि सुधा पुन मगर।
सुधा पुन मगर। सुधाजी,
हजुर,
यहाँसम्म आउँदा कस्तो महसुस भइराखेको छ?
खुसी लागिरहेको छ।
खुसी लागिराखेको छ है।
हजुर,
तयारी कतिको छ आजको?
ठिकै छ भनौँ।
ठिकै छ, ठिकै लिन पुग्ला नि फेरि है। हुन्छ सुधाजी, सुरु गर्न सक्नुहुनेछ।
भर रानी तरे ऐसेलोको गाजैमा, भर रानी तरे ऐसेलोको गाजैमा, मलाई सम्झिन आमा सम्झे साझैमा, मलाई सम्झिन आमा सम्झे साझैमा, फुलखैमा चिठी आमा लेख्ने थिए खबर, फुलखैमा चिठी आमा लेख्ने थिए खबर, जान्दिन म मेरी आमा रुन्छु धर, जान्दिन म मेरी आमा रुन्छु धर। हजुर, यति नै।
सुधाजी, अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला, यसलाई भने छुटिन्छौँ।
हजुर
नमस्ते।
नमस्ते।
यतिखेर हुनुहुन्थ्यो गुल्मी मुसिकोट दजाकोटबाट हुनुहुन्थ्यो सुधा पुन मगर। उहाँको विदाई पछाडि अब पालो रहेको छ दुर्गी राणा मुसिकोटको मित्र, त्यसै गरी मनकुमारी विश्वकर्मा, तपाईँले पुनः सम्पर्क गर्नुहोला। तपाईँको आवाजमा अलिकति डिस्टर्ब आएको थियो, तपाईँलाई हामी फेरि सम्पर्क गर्नको लागि अनुरोध गरेका छौँ। यात्रा अगाडि बढिराखेको छ। कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078 को बसाइ हो। रेडियो सारथि 107.4 मेगाहर्ज बडीघाट गाउँपालिकामा रहेको अवस्थित, बडीघाट गाउँपालिका वडा नम्बर 2 मा अवस्थित रहेको रेडियो हो, बागलुङ जिल्ला हो है साथीहरू। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। र रेडियो बुर्तिबाङ 95.
6 मेगाहर्ज बागलुङबाट पनि यतिखेर हामीहरूलाई संसारभरिबाट सुन्दै हुनुहुन्छ। कोही मित्रको आगमन भइसकेको छ। हेलो हजुर नमस्ते,
नमस्ते,
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
मन कुमारी।
मनकुमारीजी, तपाईँको आवाजमा अलिकति डिस्टर्ब थियो है,
हजुर हजुर
तयारी हुनुहुन्छ?
हजुर।
हुन्छ, सुरु गर्न सक्नुहुनेछ।
हे साथी र समुद्र मै तरिया, साथी र समुद्र मै तरिया, बरिलै माइतीको माया, बरिलै माइतीको माया। बाबाको देश छेकिँदै गयो, बाबाको देश छेकिँदै गयो, बरिलै कदमको छाया, बरिलै कदमको छाया, बरिलै कदमको छाया। हजुर
मनकुमारीजी,
हजुर
अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला, अहिले भने छुटिन्छु। नमस्ते।
हजुर।
यतिखेर हुनुहुन्थ्यो मनकुमारी विश्वकर्मा बडीगाड 5बाट। उहाँको विदाई पछाडि अब पालो रहेको छ अन्तिम मित्र दुर्गी राणा मुसिकोट वडा नम्बर 2 को मित्र, तपाईँले सम्पर्क गर्नुहोला छिटोभन्दा छिटो, हामीसँग समय अलिकति कम छ। यात्रा अगाडि बढिराखेको छ। कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078 को बसाइ हो। हेरौँ आज कतिजना मित्रहरू छनौटमा पर्नुहुनेछ त। पक्कै पनि तपाईँ कतिजना मित्रहरूले आज चाहिँ विशेष अतिथि हुनुहुन्छ, अग्रज कलाकार हुनुहुन्छ, लोक तथा दोहोरी गायक गणेश अधिकारीज्यू हुनुहुन्छ, त्यसै गरी लोक तथा दोहोरी गायिका हुनुहुन्छ सामना थापा मगर। आज दुवैजनाले तपाईँको आवाजहरू प्रत्यक्ष रूपमा सुनेर मूल्याङ्कन गर्दै हुनुहुन्छ। कतिजना मित्रहरूले चाहिँ उहाँहरूको मन जित्न सक्नुहुनेछ त। हेरौँ, म एकैछिन पछाडि एकजना मित्र लिन्छु, त्यस पछाडिको बसाइ भनेको रिजल्टको बसाइ हुनेछ। कोही मित्रको आगमन। हेलो हजुर नमस्ते भन्दै थिएँ तर उहाँ चाहिँ गइसक्नु भएको छ।
कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078 का सौजन्यकर्ताहरू। मोबाइल लिङ्क मुसिकोट नगरपालिका 7 वामी टक्सार Gulmi, proprietor Saroj Shresh. Karki electronics and sport house Badighat 2 Kharbang Baglung, proprietor Sunil Karki.
Sapkota electronics Musikot नगरपालिका 7 वामिटक्सार Gulmi, proprietor Vikas Sapkota.
Vikas photo studio Badighat 2 Kharbang Baglung, proprietor Vikas Buda Magar.
Divansh hotel Badighat 2 Kharbang Baglung, proprietor Jit Bahadur Thapa, Yuvraj Pariyar. कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078। यतिखेर हामीहरूले सौजन्यकर्ताहरूलाई पनि सम्झिसकेका छौँ, सौजन्यकर्ताहरूप्रति आभारी छौँ र यतिखेर तपाईँले रेडियो बुर्तिवाङ 95.6 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। यात्रा अगाडि बढिराखेको छ, जहाँबाट चाहिँ हेम विश्वकर्मा अनि गोपाल मगरको साथ मिलेको छ र रेडियो सारथि 107.6 मेगाहर्जबाट अनिस पाठक र तिलक मगरको साथ मिलेको छ। कोही मित्र आइसक्नु भएको छ। हेलो हजुर नमस्ते।
हजुर नमस्ते।
नमस्ते, दुर्गीजी बोल्दै हुनुहुन्छ?
हजुर।
दुर्गीजी, यहाँसम्म आइरहँदाखेरि कस्तो महसुस भइराखेको छ?
एकदमै राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ है। अनि आजको तयारी कतिको छ?
हजुर। तयारी छ भनौँ।
तयारी छ भनौँ है।
हजुर।
हुन्छ दुर्गीजी, सुरु गर्न सक्नुहुनेछ।
हस्। आज मेरो माइत जाने पालो, आज मेरो माइत जाने पालो, नराम्रो देखे तापनि मरीलाई किन होला, नराम्रो देखे तापनि मरीलाई किन होला।
कोखिलामा बोकेको घैला, कोखिलामा बोकेको घैला खसेर फुट्यो सपनीमा बारीलाई किन होला, खसेर फुट्यो सपनीमा बारीलाई किन होला। हजुर यति नै।
दुर्गीजी,
हजुर
अन्तिमसम्म रेडियो सुन्दै गर्नुहोला। यसलाई भने छुटिन्छु, नमस्ते।
नमस्ते।
यतिखेर हुनुहुन्थ्यो गुल्मी मुसिकोटबाट दुर्गी राणा, उहाँले पनि आफ्नो आवाज छोडेर गइसक्नु भएको छ। हेरौँ अब भने कतिजना साथीहरू छनौटमा पर्नुहुनेछ। अब भने हामीहरूले आजको मूल्याङ्कनकर्ताहरूलाई सोध्नुपर्ने हुन्छ। उहाँहरूको हातमा लगभग त रिजल्ट तयार भइसकेको छ होला र अब हामी भने उहाँहरूलाई सोधेर तपाईँको साथमा पुनः आउनेछौँ। र यतिखेर तपाईँको साथमा आइरहँदाखेरि यात्रा अगाडि बढिराखेको छ। कार्यक्रम तिज गित गायन प्रतियोगिता 2078 को बसाइ हो र अलिकति यो बसाइमा तपाईँको साथमा जति पनि साथीहरू प्रतिस्पर्धामा भिड्नु भएको छ सबै साथीहरूको आवाज उत्कृष्ट छ, सम्मान गर्न लायक छ। यसरी तपाईँ सबै साथीहरूको आवाजलाई हामीहरूको सम्मान छ है, अलिकति कदर पनि छ। सो अब भने म तपाईँको साथमा रिजल्ट लिएर आउने अनुमति चाहन्छु। यतिखेर चाहिँ हामीहरूले तपाईँको साथमा एकदमै मन छुने आवाज तपाईँको साथमा हामीले पस्किसकेका छौँ। मनको धनी जुन एउटा विशेष गरेर पछिल्लो समयमा जुन धेरै श्रोताहरूको मन जित्न सफल पनि हो, धेरै पुरानो आवाज पनि हो, तपाईँको लागि हामीले पस्किसकेका छौँ मनको धनी। र शर्मिला गुरुङ, त्यसै गरेर सुरेन्द्र गुरुङको आवाजमा सजिएको आवाज हो र शर्मिला गुरुङको लय तथा शब्दमा रहेको थियो। सोही आवाज विशेष गरेर गएका वर्षहरूमा र पुराना भाकाहरू सुन्नको लागि चाहिँ हामीले शर्मिला गुरुङको आवाजलाई सुन्ने गरिन्छ। सोही आवाज हामीले पस्किसकेका छौँ। सोही आवाज पछाडि म तपाईँको साथमा पुनः आइसकेको छु। मेरो हातमा रिजल्ट अझै परिसकेको छैन तपाईँको साथमा। आज भने अलिकति साथीहरूले अन्यलमा पार्नु भएको छ। सबै साथीहरूको आवाज उत्कृष्ट छ। जस आजका अतिथि कलाकारहरूले चाहिँ अतिथि कलाकार वरिष्ठ लोक तथा दोहोरी गायक गणेश अधिकारी, त्यसै गरेर लोक तथा दोहोरी गायिका सामना थापा मगरले तपाईँको आवाजलाई सुन्दै हुनुहुन्छ। अझै पनि कुन आवाज उत्कृष्ट छ त, कुन आवाजले स्थान पाउनु पर्ने हो, त्यसको लागि चाहिँ अझै पनि मूल्याङ्कन गर्दै हुनुहुन्छ। र त्योभन्दा पहिला चाहिँ म तपाईँको साथमा आज जति पनि साथीहरू छनौटमा पर्नुहुनेछ र हिजो जति पनि साथीहरू छनौटमा पर्नुभयो तपाईँहरूले एसएमएस गर्ने अब कसरी त तपाईँको लागि जानकारी गराउन चाहन्छु। एसएमएस गर्ने तरिका राम्रोसँग सुन्नुहोला। यद्यपि तपाईँ कपी कलमको नजिक हुनुहुन्छ भने कपी कलममा पनि नम्बर टिप्नुहोला, विशेष गरेर कसरी गर्ने भनेर होइन, तपाईँको लागि जानकारी गराउन चाहन्छु। आज जति पनि साथीहरू आज छनौटमा पर्नुहुनेछ र हिजो 4 जना साथीहरू छनौटमा पर्नुभएको छ र आज पनि सम्भवतः 4 जना साथीहरू नै छनौटमा पर्नुहुनेछ, यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। जम्मा जम्मी 8 जना साथीहरू हुनुहुनेछ यस तिज गित गायन प्रतियोगिता 2078 को विषयमा प्रतिस्पर्धात्मक विषयबाट तपाईँहरू 8 जना साथीहरू टप 8मा हुनुहुन्छ भनौँ आजबाट है। तपाईँहरू टप 8मा हुनुहुन्छ। टप 8बाट तपाईँहरू प्रतिस्पर्धा गरेर तपाईँहरूलाई अब हामी टप 5मा झार्दैछौँ। 8 जना मध्ये 5 जना भोटिङबाट विजय हुनुहुनेछ। भोटिङबाट विजय हुने साथीहरू अब भने टप 5मा झर्नुहुनेछ आजबाट। अबको कार्यक्रम सकिन बित्तिकै तपाईँहरूको भोटिङ सुरु हुनेछ, तपाईँहरूले भोट गर्न सक्नुहुनेछ। जसको लागि भोट गर्नको लागि तपाईँले 31003 नम्बरमा तपाईँले भोट गर्नुपर्ने हुन्छ। सर्वप्रथम त तपाईँले नम्बर टिप्नुहोस् 31003, 31003मा तपाईँले भोट गर्नुपर्ने हुन्छ। के लेखेर भोट गर्ने त अब तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा रहेको छ। विशेष गरेर श्रोताहरूले पनि ध्यान दिनुपर्ने कुरा हो र तपाईँहरूले पनि कुन प्रतियोगीले राम्रो गाउनुभएको छ सोही अनुसार तपाईँले पनि भोट गर्न सक्नुहुनेछ। तपाईँले सर्वप्रथम SF लेख्नुपर्ने हुन्छ। SF भनेको तपाईँले क्यापिटल लेटरमा लेख्दाखेरि पनि हुन्छ, स्मल लेटरमा लेख्दाखेरि पनि हुन्छ। SF space SF लेखिसके पछाडि स्पेस छोड्नुहोला। स्पेस छोडिसके पछाडि TEEJ भनेर तिज लेख्नुहोला। तिज लेखिसके पछाडि स्पेस छोड्नुहोला। स्पेस छोडिसके पछाडि कुन प्रतियोगी हो, प्रतियोगीको नाम लेख्नुहोला। यद्यपि राम हो भने राम लेख्ने, लक्ष्मण हो भने लक्ष्मण लेख्ने। यसरी तपाईँले म एउटा उदाहरणको रूपमा मात्रै नाम भनेको छु। प्रतियोगीहरूको नाम फरक छ, म प्रतियोगीहरूको नाम पनि मैले सरसर्ती वाचन गर्नेछु। अन्तिममा रिजल्ट मेरो हातमा परिसके पछाडि कसरी एसएमएस पठाउने, SF लेख्ने, स्पेस लेख्ने, तिज लेख्ने, स्पेस लेख्ने अनि प्रतियोगीको नाम लेख्ने अनि 31003मा एसएमएस पठाउने। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। तपाईँले पक्कै पनि जानकारी पाइसक्नु भएको छ। यद्यपि तपाईँ अन्यलमा हुनुहुन्छ, एसएमएस कसरी गर्ने भनेर अलिकति कन्फ्युजमा हुनुहुन्छ भने 0799659 मा तपाईँले डायल गरेर बुझ्न सक्नुहुनेछ। एसएमएस गर्नको लागि म तपाईँलाई जानकारी गराएको छु। एसएफ लेख्ने, सुरुमा एसएफ लेख्ने, स्पेस लेख्ने, तिज लेख्ने, तिजको स्पेलिङ TEEJ Teej लेख्ने, स्पेस लेख्ने, त्यस पछाडि प्रतियोगीको नाम लेख्ने, जस्तै राम लक्ष्मण के हुन्छ हैन। यसरी तपाईँले आफूलाई जिताउन चाहेको प्रतियोगीलाई भोट गर्न सक्नुहुनेछ। र एसएमएस पठाउने माध्यम 31003 3131003 31003 मा तपाईँले एसएमएस पठाउनु पर्ने हुन्छ। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। प्रतियोगीको कोड छैन, प्रतियोगीको नाम पठाउनु पर्नेछ। तपाईँले एसएफ स्पेस तिज स्पेस नाम लेख्नु पर्ने हुन्छ। SF space TEEJ Teej space नाम। यद्यपि तपाईँ कन्फ्युज हुनुहुन्छ भने हामीहरूलाई अन्तिममा फोन गर्नुहोला। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ, अब एकैछिन पछाडि म तपाईँको नतिजा लिएर उपस्थित हुने बाचा पनि गर्न चाहन्छु। यसरी रेडियो बुर्तिबाङ 95.6 मेगाहर्जको साथ हामीहरूलाई मिलेको छ। त्यसै गरेर हामीहरूलाई अनलाइन पार्टनरको रूपमा साथ मिलेको छ, रेडियो सारथी.com.np को साथ मिलेको छ। त्यसै गरी धरातल अनलाइन.com को साथ मिलेको छ। त्यसै गरेर factsofglobalnews.com को साथ मिलेको छ। त्यसै गरेर लेकनेपाल.com को साथ मिलेको छ। त्यसै गरेर newspage.com को साथ मिलेको छ। यसरी हामीहरूलाई अनलाइन पार्टनरको रूपमा, डिजिटल अनलाइन पार्टनरको रूपमा उहाँहरूको साथ मिलेको छ, उहाँहरूको साथ र सहयोग छ। त्यसै गरी रेडियो बुर्तिबाङ 95.6 मेगाहर्ज ढोरपाटन नगरपालिकाबाट रेडियो पार्टनरको रूपमा रेडियो बुर्तिबाङको साथ मिलेको छ। त्यसै गरेर आजको यस कार्यक्रमलाई सौजन्य गर्ने सौजन्यकर्ताहरूप्रति आभारी छु। मोबाइल लिङ्कले आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ, जसको प्रोपाइटर सरोज सुरेश हुनुहुन्छ। जुन मोबाइल लिङ्कको चाहिँ प्रधान कार्यालय मुसिकोट नगरपालिका वडा नम्बर 7 मा रहेको छ। त्यसै गरेर शाखा कार्यालय चाहिँ बडीघाट गाउँपालिका वडा नम्बर 2 हाँडीखोलामा रहेको छ, जहाँ चाहिँ तपाईँ जानुभयो भने विभिन्न ब्रान्डका मोबाइल सेटहरू बिक्री वितरण गरिन्छ, जहाँ चाहिँ तपाईँले सुपथ मूल्यमा मोबाइलहरू किन्न पनि सक्नुहुनेछ र जहाँ चाहिँ मर्मत पनि गरिन्छ। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। त्यसै गरेर अर्को सौजन्यकर्ता हुनुहुन्छ हामीहरूको साथमा कार्की इलेक्ट्रोनिक्स एन्ड स्पोर्ट हाउसले पनि आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ, जहाँ तपाईँ खेलकुद तथा इलेक्ट्रोनिक्स सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाउन सक्नुहुनेछ, जसको प्रोप्राइटर सुनिल कार्की हुनुहुन्छ, जहाँ उहाँले पनि आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ। उहाँप्रति पनि हामीहरू आभारी छौँ। त्यसै गरेर Vikas photo studio Badighat 2 Kharbang बागलुङले पनि आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ। उहाँप्रति पनि आभारी छौँ, जहाँ चाहिँ तपाईँ जानुभयो भने सम्पूर्ण प्रकारका स्ट्याम्प तथा छाप बनाउनु परेमा पनि तपाईँले विकास फोटो स्टुडियोलाई सम्झिन सक्नुहुनेछ। पिपी साइजको फोटो, ठुलो फोटो, सानो फोटो, जस्तो सुकै फोटो तपाईँले बनाउनु परेमा पनि विकास फोटो स्टुडियोलाई सम्झिन सक्नुहुनेछ, जसको प्रोप्राइटर विकास बुढा मगर हुनुहुन्छ। उहाँप्रति पनि आभारी छौँ। त्यसै गरेर सापकोटा इलेक्ट्रोनिक्स मुसिकोट नगरपालिका 7 ले पनि आजको यस कार्यक्रमलाई प्रायोजन गर्नुभएको छ, सौजन्य गर्नुभएको छ। उहाँप्रति पनि आभारी छौँ, जहाँ तपाईँले विभिन्न ब्रान्डका मोबाइल, फ्रिज, घडी तथा सम्पूर्ण इलेक्ट्रोनिक्स सामानहरू पाउनुका साथसाथै त्यहाँनिर बिक्री वितरण र मर्मत पनि गरिन्छ, जसको प्रोप्राइटर हुनुहुन्छ विकास सापकोटा हुनुहुन्छ। उहाँप्रति पनि आभारी छौँ। त्यसै गरेर आजको यस कार्यक्रमलाई दिवांश होटल बडीघाट गाउँपालिका 2 खरबाङ बागलुङले पनि प्रायोजन गरेको छ। उहाँप्रति पनि आभारी छौँ, जहाँ चाहिँ तपाईँले खाना नास्ताको राम्रो व्यवस्था रहेको छ र बास बस्नको लागि पनि राम्रो व्यवस्था रहेको छ। दिवांश होटललाई सम्झिन सक्नुहुनेछ, जसको प्रोप्राइटर जित बहादुर थापा हुनुहुन्छ। उहाँप्रति पनि आभारी छौँ। त्यसै गरेर युवराज परियार हुनुहुन्छ, उहाँले पनि आजको यस कार्यक्रमलाई सौजन्य गर्नुभएको छ। विशेष गरेर उहाँले बेस्ट सिङ्गरको लागि सौजन्य गर्नुभएको छ। बेस्ट सिङ्गरको पर्नुहुनेछ त पक्कै पनि कार्यक्रम तपाईँले अन्तिमसम्म त सुन्नै पर्ने हुन्छ। बेस्ट सिङ्गरको लागि सौजन्य गर्नुभएको छ युवराज परियार। उहाँको घर भने सिसाखानी 3 मा पर्छ, बडीघाट 3 मा पर्छ, सिसाखानीमा पर्दछ र हाल भने उहाँ कतारमा हुनुहुन्छ। कतारमा रहिरहँदाखेरि पनि बेस्ट सिङ्गरको लागि चाहिँ म प्रायोजन गर्छु है भनेर प्रायोजन गर्नुभएको छ। उहाँप्रति आभारी छौँ, युवराजजीप्रति आभारी छौँ र सम्पूर्ण सौजन्यकर्ताहरूप्रति आभारी छौँ। विशेष गरेर आजको यस कार्यक्रमलाई सौजन्य गर्ने सौजन्यकर्ताहरूप्रति मैले यो सम्झना समर्पण गरिसकेको छु। उहाँप्रति र उहाँहरूको यस साथ र सहयोगप्रति हामीहरू आभारी छौँ। र आजसम्म चाहिँ जति पनि प्रतिस्पर्धी हुनुहुन्छ उहाँहरूको चाहिँ अब भने भोटिङ राउन्ड सुरु हुँदैछ र भोटिङ राउन्डमा जति पनि साथीहरू हुनुहुन्छ र जति पनि साथीहरू भोटिङ राउन्डमा प्रवेश गर्नु भएन, तपाईँहरूको आवाज उत्कृष्ट छ, तपाईँहरूको आवाजले स्थान पाउनै पर्छ है। यो मेरो पनि एउटा जोड छ, किनभने तपाईँहरूको स्वर राम्रो हुँदैन थियो भने चाहिँ यहाँसम्म अलिकति जजहरूको अतिथिहरूको मूल्याङ्कनमा पर्दैन थियो पक्कै पनि।
अतिथिहरूको मूल्याङ्कनमा परिसके पछाडि नै तपाईँहरू यहाँसम्म आउनुभएको छ। तपाईँहरूको स्वरले अलिकति धेरै नै श्रोताहरू प्लस जजको पनि मन जितिसके पछाडि तपाईँहरू यहाँसम्म आउनुभएको छ र आजको बसाइमा अझै पनि तपाईँहरूको स्वरमा निखार थपन गरिरहँदाखेरि कुन कुन साथीहरू अगाडि जानुहुन्छ त, यो त पक्कै पनि तपाईँको साथमा अलिकति बाँकी नै छ। रिजल्ट मेरो हातमा आउन बाँकी छ। लगभग तपाईँको साथमा अगाडि बढिरहँदाखेरि आजको रिजल्ट मेरो हातमा आइसकेको मलाई जानकारी गराउँदै हुनुहुन्छ। यसरी आज जति पनि साथीहरू छनौटमा पर्नुहुनेछ उहाँ साथीहरूलाई चाहिँ विशेष गरेर चाहिँ म बधाई पनि भन्न चाहन्छु र जति पनि साथीहरू छनौटमा पर्नुहुन्न उहाँ साथीहरूलाई चाहिँ तपाईँहरूको स्वर उत्कृष्ट छ, अलिकति मन नदुखाउनुहोला। प्रतिस्पर्धा हो, प्रतिस्पर्धामा हार जित त भइ नै हाल्छ है। यसरी तपाईँको साथमा आज चाहिँ हामीहरूलाई विशेष अग्रज कलाकार लोक तथा दोहोरी गायक गणेश अधिकारी, त्यसै गरेर लोक तथा दोहोरी गायिका सामना थापा मगरले चाहिँ जज गर्नुभएको छ, मूल्याङ्कन गर्नुभएको छ। तपाईँहरूको आवाजलाई विशेष गरेर मूल्याङ्कन गर्नुभएको थियो र मेरो हातमा अन्तिम नतिजा परिसकेको छ। विशेष गरेर अन्तिम नतिजा म यहाँबाट बोल्न गइराखेको छु। म ढिलाइ नगरिकन अन्तिम नतिजा बोल्न गइराखेको छु। आज चाहिँ छनौटमा पर्नुभएको छ अनिल परियार हुनुहुन्छ बडीगार्डको मित्र, उहाँलाई बधाई छ। त्यसै गरेर अर्को साथी छनौटमा पर्नुभएको छ दुर्गी राणा हुनुहुन्छ मुसिकोटको मित्र, उहाँलाई पनि बधाई छ। त्यसै गरेर सङ्गीता खाती हुनुहुन्छ कावासोतीको मित्र, उहाँलाई पनि बधाई छ। त्यसै गरेर अन्तिम अर्को मित्र को हुनुहुन्छ त, उहाँको नाम म यहाँबाट लिन गइराखेको छु। मनकुमारी विश्वकर्मा हुनुहुन्छ, उहाँलाई पनि बधाई छ। सम्पूर्ण चारैजना साथीहरूलाई बधाई। जति पनि आज साथीहरू छनौटमा पर्नुभएको छ तपाईँहरू लोक तथा दोहोरी गायक गणेश अधिकारी, त्यसै गरी लोक तथा दोहोरी गायिका सामना थापा मगरको रोजाइबाट तपाईँहरू पर्नुभएको छ र अब भने तपाईँहरूको भोटिङ सुरु हुनेछ। तपाईँको लागि जानकारी गराउन चाहन्छु। जति पनि साथीहरू रेडियो सुन्दै हुनुहुन्छ र आज भने अब भने भोटिङ राउन्डमा को को साथीहरू प्रतिस्पर्धा गर्दै हुनुहुन्छ त, भोटिङ राउन्डमा प्रतिस्पर्धा गर्ने साथीहरूको नाम यहाँबाट म वाचन गर्न गइराखेको छु। प्रेम विश्वकर्मा हुनुहुन्छ बडीघाटको मित्र, त्यसै गरेर ज्ञानु विश्वकर्मा हुनुहुन्छ खहरेको मित्र, त्यसै गरेर सरिता विश्वकर्मा हुनुहुन्छ सत्यवती गाउँपालिका लिम्घाको मित्र, त्यसै गरेर सीमा राणा हुनुहुन्छ मुसिकोटको मित्र, त्यसै गरेर अनिल परियार हुनुहुन्छ बडीघाटको मित्र, त्यसै गरेर दुर्गी राणा हुनुहुन्छ मुसिकोटको मित्र, त्यसै गरेर सङ्गीता खाती हुनुहुन्छ कावासोतीको मित्र, त्यसै गरेर मनकुमारी विश्वकर्मा हुनुहुन्छ बडीघाटको मित्र। तपाईँ साथीहरू जति पनि साथीहरू हुनुहुन्छ 8जना साथीहरू हुनुहुन्छ, तपाईँ 8जना साथीहरूको चाहिँ अब भोटिङ सुरु हुन्छ। भोटिङ कसरी गर्ने त्यसको लागि मैले तपाईँलाई जानकारी गराइसकेको छु। भोट गर्नको लागि तपाईँले अलिकति जानकारी गराइरहँदाखेरि SF लेख्नुहोला, स्पेस छोड्नुहोला, तिज लेख्नुहोला, TEEJ तिज हो, तिजको स्पेलिङ तिज लेख्नुहोला र स्पेस छोड्नुहोला र आफ्नो प्रतिस्पर्धी जिताउन चाहेको प्रतिस्पर्धीको नाम लेखेर पठाउनुहोला। कतिमा पठाउने भन्दाखेरि 31003 मा पठाउने। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। 31003 मा तपाईँले आफ्नो प्रतिस्पर्धीलाई जिताउन सक्नुहुनेछ। अब चाहिँ तपाईँको भोट सुरु हुन्छ। भोट सुरु भइसकेको छ धेरै साथीहरूको। अब भने भोट कसरी हुन्छ, कसरी गर्ने भनेर तपाईँ अझै पनि अन्यलमा हुनुहुन्छ भने 079 96 590 मा कार्यक्रम सकिसके पछाडि जानकारी गराउनुहोला अथवा जानकारी लिन सक्नुहुनेछ। यो तपाईँको लागि जानकारी गराउन चाहन्छु। अब भने टप 5मा तपाईँको रिजल्ट आउनेछ। कतिजना साथीहरू भोटिङ राउन्डबाट टप 5मा पुग्न सक्नुहुनेछ त, यो चाहिँ हामीले सुन्न नै बाँकी छ। यो तपाईँको लागि चाहिँ अब कौतूहलताको विषय पनि हो, भोट गर्न सक्नुहुनेछ। अब भने म तपाईँको साथबाट छुटिनु पर्ने हुन्छ। यतिन्जेलसम्म मलाई प्रविधि कक्षबाट मिठो साथ दिनुहुने सहकर्मी अनिस पाठक र तिलक मगरलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। त्यसै गरी रेडियो बुर्तिबाङ 95.6 मेगाहर्जबाट पनि आफ्ना सृजनशील औँलाहरू चलाएर मिठो साथ दिनुहुने सहकर्मी हेम विश्वकर्मा अनि गोपाल मगरलाई पनि धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै भोलिको बसाइमा फेरि तपाईँको साथमा एउटा नयाँ जोस र जाँगरको साथमा आउने बाचा पनि गर्न चाहन्छु र विशेष गरेर देश तथा प्रदेशमा रहेर रेडियो सुन्नुहुने सम्पूर्ण साथीहरूको लागि धेरै धेरै धन्यवादका शब्दहरू बोल्न चाहन्छु। अनलाइनको माध्यमबाट सुन्नुभयो, लाइभको माध्यमबाट सुन्नुभयो, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जति पनि श्रोता मनहरू हुनुहुन्छ तपाईँहरूले पनि भोट गर्न सक्नुहुनेछ। यो तपाईँको लागि जानकारी गराउँदै भोलिको बसाइमा आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट म तपाईँको आफ्नै मान्छे केहरसिंह राणालाई पनि बिदा हुने अनुमति दिनुहोस्। जय गीत, जय सङ्गीत, नमस्ते।
सुन न।